नमस्कार, म त्रिफला युट्युब च्यानलबाट दर्शक सामु आज साहित्यिक माहौलमा पसेको छु। विशेष गरिकन झापाली अग्रज छन्दोवादी महिला स्रष्टा मोक्ष खतिवडाजी आज दोस्रो पटक त्रिफला वाचनालयमा आइसक्नु भएको छ। उहाँका कृतिहरू अध्ययन गर्न थालेपछि रोकिन मन लाग्दैन। यति सरल, सरस र सहज यस्ता रचनाहरू लेख्न सक्ने क्षमता अनि शिक्षा क्षेत्रमा पनि अग्रणी भूमिका खेल्नु भएको, मर्यादा, शिष्टता, सभ्यताको शिखर चुम्न सफल, नामै मोक्ष, जीवनै मोक्ष हुने किसिमको यस्तो खालको क्या उहाँको रचना सुन्दै गर्दा आत्मा एकदम प्रभावित भएर आउँछ। यस्तो व्यक्तित्व आज पुस्तकालयमा पाल्नु भएको छ, उहाँलाई म स्वागत गर्न चाहन्छु।
नमस्कार हजुर।
हजुर, स्वागत छ। अब म केबाट सुरु गरौँ, केबाट अन्त्य गरौँ, म आफै अन्यलमा छु। र पनि हजुरको परिचय दर्शकलाई बताइदिनुहोस्।
सर्वप्रथम हजुरलाई धन्यवाद, मलाई त्रिफलामा यहाँ केही शब्द राखिदिनका लागि भन्नुभएको छ। म एकदम आभार व्यक्त गर्न चाहन्छु। मेरो नाम मोक्षकुमारी खतिवडा, बुद्ध शान्ति 6 झापा हालमा, र मेरो जन्मस्थान भैलाडुबा 4 हालको कन्काई नगरपालिका 6। माताको नाम सावित्रा घिमिरे र पिता पण्डित भीमप्रसाद घिमिरे। उहाँहरू दुवै नै अहिले स्वर्गलोक पुगिसक्नु भएको छ र हुनुहुन्न।
अब हजुरको परिचय त्यसरी आएको छ। हजुर, अब एउटा साहित्यिक क्षेत्रमा वास्तवमै पूर्वेली आकाशमा एकदम हजुरका अहिले छोटो समयमा केही वर्षदेखि, धेरै पुरानो पनि होइन, नयाँ जल्दो बल्दो नारी हस्ताक्षर हुनुहुन्छ। विशेष गरिकन छन्दोवादी कवि भनेर सबैले चिनिन्छ, अब कवयित्री पनि भन्छन् महिलालाई। र उहाँको रचना आज यहाँ हामी सुन्न लालायत छौँ। र हजुरको पहिलो रचना कसरी तयारी भयो भन्ने कुरा हामी गर्दै जाउँला र एउटा रचना चाहिँ नि हजुरको सुन्न पाइन्थ्यो कि दर्शकलाई सुनाइदिन सक्नुहुन्थ्यो कि भनेर।
हस्, मैले रचना त अब प्रकाशित कृतिहरू त मेरा भइसकेका छन् र मैले छुट्टै हजुरकै बारेमा एउटा छोटो सिर्जना गरेको छु, फलाहारी बा भन्ने एउटा शीर्षकमा।
अच्छा, मेरै बारेमा पनि लेख्नुभयो।
हजुर, मैले जति सुने जति थाहा पाएँ त्यही आधार मानेर एउटा लेखेको छु।
ए
म त्यसलाई नै अगाडि सार्दैछु।
हजुर,
माता हुन् तुलसा देवी, खडानन्द पिता पनि, जन्मियौ ढोडबारी जो जिल्ला 5 थरै अनि, लामो दारी चिनारी त्यो पाउरी त्यो सधैँ हिँड्यौ, गेरुवा वस्त्रमा रम्ने महात्मा सिद्ध योगी हौ।
वाह वाह
सादा छ जिन्दगी तिम्रो, फलाहारी नाम ख्यात छ, सङ्कल्प साथमा लाग्छौ, भावना अझ उच्च छ। सक्कली प्रेमले बाँच्छौ, प्रकाश दिव्य छर्दछौ, पुस्तकालयको निम्ति अहोरात्र त खट्दछौ।
वाह,
चिनारी भूमिको गर्ने देश औ परदेशमा, ध्यान ज्ञान लिई साथै लाग्दैछौ पुण्य कर्ममा। एकलव्य सरी बन्दै कार्य सम्पन्न गर्दछौ, मानको भोक जागेन निस्वार्थ कर्मलीन छौ। निबन्ध कविता लेख्ने स्रष्टा सर्जक हौ तिमी। मैले धेरैवटा कविता पढेको छु हजुरका।
हजुर हजुर हजुर,
ओजिलो गरिमा एउटा उच्च आदर्श हौ तिमी, ओजिलो गरिमा एउटा उच्च आदर्श हौ तिमी।
तिमी।
घुमेका कन्दरा धेरै भित्र देशभित्र जहाँ तहाँ, प्रेम साहित्यको गर्दै समेट्छौ विश्वका यहाँ।
प्रतिष्ठित तिमी जहिल्यै अर्थमा कमजोर छौ,
ठिक छ, सत्य कुरा।
प्रतिष्ठित तिमी जहिल्यै अर्थमा कमजोर छौ, समाज हितका लागि अग्रणी तिमी बन्दछौ। यत्रो सबै हजुरकै then हो भन्ने मैले बुझिसकेको छु।
हजुर, अब यो अहिले यहाँ पुस्तकालयकै प्रसङ्ग र फलारीको प्रसङ्गलाई जोडेर हजुरले यसरी बनाउनु भएको छ। यो पुस्तकालयलाई पनि दर्शकलाई अलिकति अवगत गरौँ। अहिले पाठकहरू टन्न भरिएर उहाँ पढिरहनु भएको छ। विशिष्ट श्रेणीका स्रष्टाहरू अहिले छुट्टीको अवसर छोपेर विद्यार्थी भाइ बहिनीहरू पनि आउनु भएको छ। हजुरले यो रचना वाचन गरेर यहाँ मेरो आँखा रसाएका छन् एकदम। यहाँ अहिले यो पुछ्नुपर्ने भइसकेको छ। म एकदम अहिलेसम्म नारी हस्ताक्षरबाट यस्तो रचना बनाएर यहाँ ल्याएर प्रस्तुत गरेको नि यो पहिलो भएको छ। म हजुरलाई यो एउटा मेरो ज्ञान मार्ग पुरस्कारको रूपमा यो के छ भने नैतिक शिक्षाको पाठ्यक्रममा पनि लाग्ने किसिमको रामचन्द्र डोङ्ग्रेजीले लेख्नुभयो हरिका मार्ग, मैले त्यसलाई ज्ञान मार्ग बनाएँ।
हजुर
यो कथा अनुवाद हो र कथा अनुवाद भनिएको छ।
हजुर,
यो हजुरलाई मैले यो पुरस्कारको रूपमा जो रचना अहिले सुनियो, अब यसको पुरस्कार तत्कालै मैले दिइहालेँ। ल, आभारी छु।
धेरै धेरै धन्यवाद, धेरै आभारी भएँ हजुरप्रति, खुसी भएँ।
ल हजुर, धन्यवाद। अब यो हजुरलाई मैले दिइसकेको छु। अब यस्तै रचनाहरू पनि छन् कि अब यो त सुनिरहनु जस्तो, रचनै सुन्नु जस्तो पो लाग्यो त। अब अरू गफ त पछि गरौँला न, के छ र।
अब म एउटा रचना फेरि सुनाउँछु हजुरलाई पक्कै पनि। मेरो यहाँ अलिकति खोज्नु चाहिँ पर्ने भयो।
हजुर
मैले एउटा चाहना भन्ने शीर्षकमा लेखेको छु।
हजुर
मलाई यसैलाई अगाडि सुनाउन मन लाग्यो।
हजुर।
मेची नहोस् दूर न बाजुरा नै, गुम्बा कि होस् मन्दिर होस् हियामै, रोदी रमोस् रम्य धरा बनाई, पुर्खाहरूको गुणमा रमाई, गौरा बनोस् संस्कृति सौम्य आज, देउडा रमाओस् सुख सौम्य खास, संस्कार आफ्नै पन होस् सकार्ने, पुर्खाहरूको यस साख राख्ने, बाँच्ने कला होस् जनमा जधेर, केही सिप सिक्ने नगरौँ अबेर, चिन्ता सधैँ होस् कि धरा सपार्ने, चिन्ता सधैँ होस् कि धरा सपार्ने, पुर्खाहरूको यस साख राख्ने, बोली मिठो शान्त भए सबैको, चर्कन नथ्यो द्वन्द्व न राग बढ्थ्यो, गिर्दो छ यो साख छ टुक्रिएको, पुर्खाहरूको गुण बिर्सिएको, होस् एकता सज्जन माझ खास, होस् एकता सज्जन माझ खास, सद्भाव होस् सौम्य सबै समाज, आँटी बने मात्र छ देश बन्ने। हजुरको आँटले त हो नि यत्रो भइरहेछ। आँटी बने मात्र छ देश बन्ने, कीर्ति बचाई भविता सुधार्ने, कीर्ति बचाई भविता सुधार्ने।
यो झन् झन् राष्ट्रलाई चिनाउने खालको रहेछ। मैले राष्ट्रिय व्यक्तित्व हुनुहुन्छ टिकाराम अर्यालजी। अस्ति हामी यहाँ राष्ट्रिय विभूतिद्वारा विभूषण गऱ्यौँ, राष्ट्रिय विभूति भनेर, अथवा त्रिफलाबाट एउटा चाहिँ नि विभूतिको रूपमा अथवा त्रिफलाको संरक्षकको उपाधिद्वारा विभूषण गरेका थियौँ। टिकाराम अर्याल हाम्रो झापाको पूर्व प्रजीय क्षेत्रीय प्रशासक समेत हुनुभयो।
हजुर,
उहाँले लेख्नु भएको यो मञ्जरी, यो अहिले सुनाएको कविताको पुरस्कार चाहिँ यो मञ्जरी प्रदान गर्दैछु। ल, अब यो पनि एउटा रोचक कुरा आयो।
धेरै धेरै धन्यवाद, धेरै धेरै आभारी छु हजुरप्रति।
ल, हजुरका रचनाले खुरुखुरु पुरस्कार पाइरहेको छ यहाँनिर चाहिँ तुरुन्तै। यो नयाँ आयाम हामीले आजबाट सुरु गरेका छौँ। यस्तै रचना वाचन गर्नलाई हामी पुरस्कार दिँदै जानेछौँ।
हवस् हवस्, धन्यवाद, धेरै खुसी भएँ।
हौ, अब हजुरको यहाँ पालो आएको छ। के छ भने स्रष्टाहरू, जो झापाली स्रष्टाहरू, हजुरको साहित्यिक माहौल कसरी सुरु भयो र हजुरले चाहिँ नि पहिला सुरुवातमा अब शिक्षा क्षेत्रमा काम गर्नुभयो, एउटा धेरै वर्ष सेवा गर्नु, त्यो अलगै कुरा भयो।
हजुर,
तर रचना चाहिँ प्रारम्भ कसको प्रेरणाबाट सुरु भयो र हजुरलाई प्रेरित गरिरहनु भएका स्रष्टाहरू एक दुईजनाको नाम लिनु पऱ्यो भने, र अब हजुर प्रेरित कसरी हुनुभयो त्यो कुरो सुन्नु दर्शकलाई।
पक्कै पनि हजुरको प्रश्नले म अब प्रभावित म को कोबाट कसरी भएँ त भन्ने कुरामा म छोटकरीमा बताउँछु। सर्वप्रथम त मैले घरबाटै प्रेरणा पाएँ।
अच्छा, त्यस
घरमा एकचोटि मेरो ठुटेबर हजुर जान्नुहुन्छ हो, ठुटेबरमा मेला लाग्दै थियो।
जान्दछु नि म, किन नजान्नु।
मेलाको सुरुवातमा मैले त ठुटेबरको बारेमा मेरो घरकै मेरो पतिदेवलाई यो ठुटेबरको पौराणिक कुरा होइन, यसको सृष्टि म त किनभने अर्को ठाउँमा जन्मेर उहाँ पुगेको हो नि त, मलाई त्यसबारेमा थाहा छैन कति पुरानो हो के हो त हो त्यो भन्ने कुरा मैले सबै बुझ्न मन लाग्यो र उहाँले मलाई अलिकति केही कुरा बताइदिनु भयो र त्यसको आधारमा मैले एउटा ठुटेबर भन्ने सुरुको मेरो सुरुवाती कविता नै त्यही हो।
हो, थिए छैन छ यहाँ
यहाँ छैन, मेरो त किताबमा छापिएको आयो र घरबाटै मैले प्रेरणा सुरुमा पाएँ र मैले त्यसलाई चाहिँ अब छन्दमा ढालेर लेख्ने प्रयास गरेँ र अब त्यो छन्दलाई मैले राम्रोसँग अझै बढावा दिनका लागि अब मैले किताब हाम्रो डाक्टर देवी नेपाल सरको किताबलाई ल्याएर अध्ययन गरेँ र यता चन्द्र भण्डारी सर हुनुहुन्छ एकजना हाम्रो प्रेरणाको स्रोत भन्नुपर्छ, किनभने उहाँ पनि कविता रचना सङ्गीत उहाँको त अब त्यो विविध क्षेत्र छ भनिसाध्यै नै छैन र उहाँकै प्रेरणा हो।
अथवा ठिक छ, त्यो कथाबाट त्यो कुरो आउँछ, आयो हो, त्यसरी प्रेरित गर्नुभयो, त्यसरी पाउनु हो हो हो, स्रोत स्रोत भन्नुपर्छ।
त्यस पछाडि अब हाम्रो केशव भिनाजु हुनुहुन्छ, केशव खनाल, केशवराज खनाल र उहाँको अर्को प्रेरणा।
केशवराज खनाल
त्यस्तै अहिले विष्णु सर हुनुहुन्छ, विष्णु भट्टराई सर, अब कोमल प्रसाद पोखरेल सर हुनुहुन्छ, उहाँले त अब मेरो किताबको सुरुमै भूमिकाको सबै लेखन यसो राम्रोसँग लेखिदिनु भएको छ भनिसाध्यै छैन।
भूमिका
र उहाँहरू यस्ता विद्वत विद्वत धेरैजनाबाट मैले चाहिँ आफ्नो कविको यो भनौँ न लेखनलाई अगाडि बढाउने काम गरिराखेको छु र अझै पनि त्यस्तै विद्वत वर्गसँग नै मलाई अलिकति सङ्गत गर्न मन लाग्छ, किनभने अलिकति धेरै थोरै भए पनि म ज्ञान थपिरहन पाउँछु भन्ने र मलाई यस्तै किताबहरू जति म भेट्छु यसैबाट म शब्दहरूलाई पनि चयन गर्न सक्छु भन्ने मलाई आशा छ।
धेरैजना हुनुहुन्छ, धेरै राम्रो। अब हजुरले जुन अहिले बताउनु भयो, हजुर यो झपाली स्रष्टाहरूमध्ये पनि हजुरलाई प्रेरित गर्ने स्रष्टाहरूको नाम जस्तो अब विष्णु कुमार भट्टराई, केशवराज खनाल, कोमल प्रसाद पोखरेल, चन्द्र भण्डारी लगायतका व्यक्तित्वहरूको हजुरले चाहिँ जुन वाचन गर्नुभयो, वास्तवमै धरोहर एउटा ऐतिहासिक पुरुषहरू हुनुहुन्छ र अरू पनि त्यही लेभलका अरू पनि धेरैजना स्रष्टाहरू हुनुहुन्थ्यो, रोहिणी विलास लुइटेल पनि हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
र अब यस्ता व्यक्तित्वहरूलाई पनि हामी सम्झौँ। र अब अहिले भर्खरै हजुरले रचना दुईटा त वाचन गरी नै सक्नुभयो, तर आजको बसाइमा हामी किनभने एउटा रचना वाचन विशेष नै कार्यक्रम जस्तो यहाँ गरिराखेका हुनाले अब अन्तिममा एउटा रचना मात्र वाचन गरेर हाम्रो आजको बसाइ सिद्धिनेछ।
हजुर
हजुरको त्यहाँ भेटिएको जुन भेटिन्छ, जुन भन्न सजिलो र भनौँ भनौँ सुनौँ सुनौँ लाग्नेछ, त्यस्तै खालको हजुरले वाचन गरिदिनु हुनेछ। र साथै खुसीको खबर आज मोक्षकुमारी खतिवडा होइन त, उहाँ चाहिँ पहिलो पटक त्रिफला राष्ट्रिय पुस्तकालयको आजीवन सदस्य बन्नु भएको छ।
हजुर हजुर
त त्यो पनि किनभने यसरी रचनाकार लेखक आजीवन सदस्य बन्नुमा एकदमै ठुलो कुरा हो। अब अरू सर्वसाधारण आजीवन सदस्य बन्नुहुन्छ, तर त्योभन्दा पनि हामीलाई महत्त्व दिने चिज चाहिँ लेखकहरू आजीवन सदस्य बन्नुभयो भने, किनभने पुस्तकालय जगेर्ना हुन्छ, उत्तराधिकारी जन्माउनुपर्छ भनेर सबैले भन्नुहुन्छ।
हजुर
अब यस्तै व्यक्तित्व हुनुहुन्छ के अरे हाम्रो पुस्तकालयमा उत्तराधिकारी, किनभने पुस्तकालयलाई बचाइराख्ने प्रेरणा उहाँहरूसँगै रहन्छ भन्ने मलाई लाग्छ।
हो, राम्रो कुरा हो।
र अब यसरी हजुरको जुन आजीवन सदस्य बन्नुभयो, आजीवन सदस्य बनेर चाहिँ नि हामीलाई प्रेरित बनाउनु भयो। अर्को कुरो यस्ता रचनाहरू बनाउनु भएको छ र अब आगामी दिनहरूमा पुस्तकालयको प्रसङ्गलाई पनि जोडेर हजुरको रचना निश्चय नै आउनेछ भन्न पनि चाहन्छु। र हजुरको रचनाहरू जति आउँछन्, जति सुन्छौँ त्यो सुनेर कहिले पनि अघाइँदैन, त्यस्तो मिठास छ यी रचनाहरूमा। र म हजुरलाई एउटा रचना वाचन गर्ने अवसर प्रदान गर्दछु। हजुर,
म यहाँ पक्कै पनि भन्नलाई खोजिरहेको छु, खोज्न चाहिँ
एउटा कुनै वाचन गरौँ न भइहाल्छ। उहाँ खोजिरहनु भएको छ। म उहाँका रचनाहरूले यो के छ भने अस्ति पनि भेट्नुभयो। ल ठिक छ, पहिले वाचन गरौँ अनि म केही कुरा गर्छु।
मैले एउटा घमण्ड, मान्छेमा धेरैमा घमण्ड हुन्छ नि त,
घमण्ड ठिक, सही सही विषय लिएर आउनुभएको छ।
मैले घमण्ड भन्ने शीर्षकमा लेखेको थिएँ एउटा। म यसरी सुरु गर्छु यसैलाई।
घमण्डले चिन्तन ह्रास पार्छ, सक्छ, इमान नाच्दै झगडा थुपार्छ, प्रदीप्त उद्योग सधैँ खसाल्छ, विनाशको कारण आज यही छ।
हो,
मान्छेमा धेरैमा घमण्ड भएरै हो नि त। सुकर्मका बीज अवश्य नाच्छ, विकर्म रोजी जनमाझ पुग्छ, विचार राम्रा जनका लगार्छ र नीचता मात्र अगाडि सार्छ।
छ
विचार राम्रा जनका लगार्छ,
जनता लगा
झन् पछ्याउँछ फ्याँक्छ, र नीचता मात्र अगाडि सार्छ। घमण्डले शान्ति बिगार्छ नाच्छ, घमण्ड बढ्दा दिल भ्रान्ति हुन्छ, विध्वंस मात्रै दिलले सकार्छ र इष्ट आफ्ना अझ दूर पार्छ।
पार्छ,
मनुष्यको मानवता निखार्छ, के गर्ने के नगर्ने फ्याँक्छ, उदारताको जग्गा फालिदिन्छ।
बुझ्दैन
यसो भए वैर अवश्य बढ्छ, रहन्न अस्तित्व गुमाइदिन्छ। न जिन्दगीको पहिचान बढ्छ, रहेर मात्सर्य सदैव बढ्छ। घमण्डको जात रहे कसैमा, हुँदैन राम्रो फल मित्रतामा।
तामा
घमण्डको जात रहे कसैमा, हुँदैन राम्रो फल मित्रतामा।
तामा
मैले अघि अलिकति हरि रिमाल सरलाई बिर्सेछु भन्नु।
हो हो हो,
हरि रिमाल सर पनि हो मेरो कविताको सुरुवातीको प्रेरणाको स्रोत त।
यसको प्रेरणाको स्रोत। ल, आजको बसाइमा हामीले तीनवटा साहित्य रचना वाचन गरेका छौँ र अरू कुरा पनि भएको छ। अब यो आजीवन सदस्यताको आदान प्रदान कार्यक्रम पनि रहेको छ अन्तमा, र आजीवन सदस्यताको लागि हजुरको यो रकमलाई हस्तान्तरण गर्ने भन्नुभएको छ र यसलाई चाहिँ नि 2100 रुपियाँ उहाँबाट यो आज प्रदान गर्दै हुनुहुन्छ र यो 2100 रुपियाँ उहाँले हामीले बुझिसकेका छौँ, यहाँ दुईवटा हजारको एउटा 100को, र यो रकम प्रदान गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अब त्यसको बदला यो आजीवन सदस्यताको प्रमाण त बुझाउनु पर्यो, यो प्रमाणपत्र पनि हजुरलाई म साथसाथै प्रदान गर्न चाहन्छु।
हजुर, धन्यवाद।
मोक्षकुमारी खतिवडा लगभग उहाँको यो आजीवन सदस्यताले अन्य नारी हस्ताक्षरहरू पनि साहित्यमा प्रेरित हुनुहुनेछ र त्यस्ता व्यक्तित्वहरूको एउटा समूह तयारी गर्नलाई साथ गर्नुहुनेछ भन्ने चाहन्छु। र फेरि पनि अन्तमा एउटा टीका ढुङ्गेल रटनको विषयमा नेपालबाट लेखिएको टीका ढुङ्गेल रटनको व्यक्तित्व र कृतित्व भनेर नेपालबाट लेखिएको टीका ढुङ्गेल को हुन् भनेर धेरैजना स्रष्टा, कवि, लेखक, सर्जक मिलेर हामीले नेपालबाट टीका ढुङ्गेललाई गरेका छौँ।
हजुर
टीका ढुङ्गेल अन्तर्राष्ट्रिय संयोजक पनि हुनुहुन्छ र अस्ति संरक्षकको उपाधिद्वारा विभूषण पनि हुनुभयो र यो टीका ढुङ्गेलको बारेमा लेखिएको जुन कृति पनि हस्तान्तरण गरेर कार्यक्रमको हामी बिट मार्दैछौँ र आगामी दिनहरूमा यस्ता यस्ता रचना वाचन गर्दै पुरस्कार सम्मान प्राप्त गर्ने एउटा माहौल बनाएर आउनुहोला, अस्तै व्यक्तित्वहरू लिएर आउनुहोला भन्ने कामना गर्दै
हजुर हजुर, धन्यवाद धन्यवाद। हवस्, हजुरको आशिष मलाई लागिरहोस्, म शिरोधार्य गरिरहन्छु। यस्ता व्यक्तिले दिएको आशिष मलाई लागिरहोस्, लागिरहनुपर्छ भन्ने पनि मान्यता राख्छु।
ल अन्तमा हजुरले यो पुस्तकालयलाई कस्तो रूपमा हेर्नु भएको छ? यो पुस्तकालय झापाको मेची नगरमा छ, मेची नगरको धुलाबारीमा छ र यो पुस्तकालयलाई पहिला कसरी बुझ्नु भएको थियो र अहिले कसरी बुझ्नुहुन्छ? यो पुस्तकालयले के कस्तो चाहिँ समाजलाई रूपान्तरण गर्नलाई सहयोग पुर्याउँछ?
अवश्य पनि। मैले त पहिला अब सुरुमा म त हुन त पछि पछि नै जन्मेको स्रष्टा हो, त्यसैले पनि अब फला एउटा अन्तर्राष्ट्रिय पुस्तकालय छ अरे भन्ने मात्रै थियो। अब अहिले म प्रत्यक्ष यसमा आएर म एक दुईचोटि कार्यक्रममा पनि म आइराखेको छु। हिजो अस्ति पनि भर्खरै एउटा दार्जिलिङ खरसाङ धेरैतिरका स्रष्टाहरू आएर यहाँको आवास गृहलाई धेरै रकमहरू दिनुभएको मैले त्यतिखेर सुनेँ। अब यसको लगानीको लागि धेरै बाहिरका मान्छेहरूलाई निम्त्याउने काम हजुरबाटै भइरहेको छ र यसको फुल्लो फल्लो अझै बढ्दै जाओस् भन्ने मेरो पनि कामना छ र जति सक्दो सक्दो सहयोग गर्ने पनि म वचन पनि दिएछ, वचन व्यक्त गर्दछु।
हो, वचनबद्धता व्यक्त गर्नुहुन्छ हजुर
र यसको सधैँ राम्रो भइरहोस्, यो बाहिरबाट आउने व्यक्तित्वहरू र हाम्रो देशभरिका मान्छेहरूको पनि सबैको जमघट बढिरहोस् र यहाँ आएर सबैले किताब हेर्ने पढ्ने मौका अवसरहरू मिलिरहन्छ, मिलिरहोस्, यही शुभकामना र साथसाथै।
भन्ने कामना व्यक्त गर्नुहुन्छ। ल, अब म अन्तमा दर्शकलाई के भन्न चाहन्छु भने त्रिफला राष्ट्रिय पुस्तकालय 2053 सालमा खोलियो र आज 27 वर्ष पार भइसकेको अवस्था छ।
रजत वर्ष पनि हामीले सम्पन्न गरेका छौँ, रजत महोत्सव पनि गरेका छौँ। रजत विशेषाङ्क, त्रिफला दर्पणको रजत विशेषाङ्क पनि हामीले सार्वजनिक गरेका छौँ। त्यसलाई सबैको हात हातमा पुर्याउन वसन्त पञ्चमीसम्ममा हामी गर्नेछौँ र त्यसको परिचर्चा कार्यक्रम रहनेछ। र यहाँ पुस्तकालयले गर्ने जस्तो दैनिक गृह कार्यहरू, जस्तो वैशाखमा हाम्रो विशेष साधारण सभा, साधारण कार्यक्रमहरू, मतलब वार्षिक उत्सव हुन्छ। अनि माघमा हाम्रो सरस्वती पूजा हुन्छ, विद्याकी देवी सरस्वतीको आजा पूजा र स्रष्टा कवि लेखकहरूको सम्मान, उहाँहरूका कृति वाचन, परिचर्चा, विमोचन इत्यादि कार्यक्रम हुन्छ। अनि त्यस्तै गरेर हाम्रो मोती जयन्ती यहाँको ठुलो पर्व हो। देशकै एउटा तीर्थस्थल जस्तो मोतीको युग ल्याउने गणेशबहादुर प्रसाईज्यूको पहलमा छत्रबहादुर बस्नेतज्यूले एक कट्ठा पान्दुर जग्गा दिएर एउटा विराट काम हुँदैछ। त्यहाँ चाहिँ दिगो विकासको कार्यक्रमहरू, ठुला बृहत भवनहरू बन्दैछन्। हामीले चाहिँ त्यहाँ एउटा सामुदायिक भवन बनाउने सपना देखेका छौँ। अनि यसको तेस्रो तलामा एउटा चाहिँ नि के भने अतिथि आवासको सिर्जना भएको छ। त्यो आवासमा हामी दुईजनाको शिलालेख अभिलेख राख्दैछौँ भने जुन चाहिँ यो दिगो विकासको लागि बनिने बृहत भवनमा चाहिँ हाम्रो चारजनाको शिलालेख अभिलेख राख्दैछौँ। त्यस्ता सदस्यहरू पनि हामी बनाइरहेका छौँ देश विदेशबाट। र अब यो पुस्तकालयमा बिहान 50जना, करिब करिब 50जना महिलाहरू योग साधनामा आउनुहुन्छ।
हजुर
4:30 बजीदेखि 6 बजीसम्म दैनिक योग साधना चलिरहेछ।
हजुर
अनि साहित्यिक सिर्जनाका कार्यक्रमहरू भइरहेछन्। अब भोलि हामी दसैँ विशेष कार्यक्रम गर्दैछौँ।
हजुर
अब भोलि भनेको 3 गते, 3 गते हाम्रो चाहिँ 1 बजेबाट साहित्यिक स्रष्टाहरूका बिचमा केही रचनाहरू आदान प्रदानको गर्ने कार्यक्रम। अनि दोस्रो चरणमा हाम्रा चाहिँ अलि विपन्न वर्गका 8-10 जना मेची नगर निवासीहरूलाई कोही डोनरले, कोही दाताले, किनभने यसो दसैँ मनाउने विषयमा यसो थालमा खाली खाना नरहोस्, कमसेकम थालीमा अलिकति खाना पनि आओस् भनेर त्यस्तो चाहिँ अलिकति स्रोत वितरण गर्ने कार्यक्रम पनि भोलिको दिनमा हामीले राखेका छौँ।
हो हो हो।
र यस्ता यस्ता कार्यक्रमहरू लिएर पुस्तकालय आइरहेको छ र लेखक, साहित्यकार, कवि, सर्जक र यो पुस्तकालयलाई माया गर्ने व्यक्तित्वहरू जति संसारमा रहनुहुन्छ सबैलाई यसरी यहीँ आउनुहोस्, रमाउनुहोस्, यसलाई अघि बढ्ने प्रेरणा दिनुहोस् भन्ने कामनाका साथ मोक्षकुमारी खतिवडाज्यूले आज हामीले यति हर्ष उमङ्ग प्रदान गर्नुभयो। उहाँलाई फेरि पनि उहाँको आत्मबल, तेजबल, विद्याबल, बुद्धिबल, शक्तिबल, धनबल के के आवश्यकता परेको छ, भगवत भक्तिबल विशेष गरिकन मिलोस् भन्ने कामनाका साथ हाम्रो बसाइलाई अन्त गर्दैछु र उहाँलाई पनि बधाई, शुभकामना दिन्छु।
शुभकामना दसैँको हजुरलाई पनि।
हजुर, धन्यवाद।